मन्त्रीज्यूलाई म भन्न चाहन्छु, यो ठुलो बहादुरको काम गरे जस्तो लाग्ला, तर यो बहादुरको काम होइन। उहाँहरू रिसाउनु भयो, उहाँहरूलाई चित्त दुख्यो भनेदेखि, देशसँगको नाता टुट्यो भनेदेखि हामी उहाँहरूलाई भन्दा घाटा देशलाई छ।
यति बेला।
रेमिट्यान्स होस्, हाम्रोलाई अहिले लगानी चाहिने कुराहरू होस्, यो धेरै कुराहरूमा चाहिँ गैर आवासीय नेपालीहरूको ठुलो हात छ।
र माननीय मन्त्रीज्यूहरूको उपस्थिति पनि बाध्यात्मकारी जस्तो देखिन्थ्यो अनुहार हेर्दा। मैले र म अलि अनौपचारिक भइराखेको छु र जानाजान भइराखेको छु। मसँग कन्टेन्ट नभएर होइन, मसँग सुशासनको अपेक्षा नभएर हो।
आज सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि मैले राखेका संशोधन प्रस्तावहरू म यहाँ राख्न चाहन्छु। आशा छ मन्त्रीज्यूले चाहिँ यी सबै संशोधनहरूलाई स्वाभाविक ढङ्गले, एकदम सकारात्मक ढङ्गले ग्रहण गरिदिनु हुनेछ। सर्वप्रथम त अब यो गैर आवासीय नेपालीलाई भिसा दिने प्रावधानमाथि नै आपत्ति छ। यहाँ धेरै कुरा पनि उठिसकेका छ। धेरै नेपालीहरू अहिले बाहिर हुनुहुन्छ, चाहे त्यो बाध्यताले होस्, चाहे त्यो विभिन्न कारणले होस्, उहाँहरू बाहिर हुँदै गर्दाखेरि आफ्नो जीवन चलाउने क्रममा उहाँहरू अब गैर आवासीय नेपाली हुनुभएको छ। उहाँहरूलाई नेपाल सरकारले अहिले 10 वर्ष भिजा निःशुल्क दिने भनेर अध्यादेश मार्फत लिएर आएको थियो, अहिले प्रतिस्थापन विधेयकमा आएको छ। यो मन्त्रीज्यूलाई म भन्न चाहन्छु, यो ठुलो बहादुरको काम गरे जस्तो लाग्ला, तर यो बहादुरको काम होइन। उहाँहरू रिसाउनु भयो, उहाँहरूलाई चित्त दुख्यो भनेदेखि, देशसँगको नाता टुट्यो भनेदेखि हामी उहाँहरूलाई भन्दा घाटा देशलाई छ। यति बेला मैले यति मात्रै जोड्न चाहेँ। हाम्रो रेमिट्यान्स होस्, हाम्रोलाई अहिले लगानी चाहिने कुराहरू होस्, यो धेरै कुराहरूमा चाहिँ गैर आवासीय नेपालीहरूको ठुलो हात छ। इभन अहिले नेताहरू नै विभिन्न देशहरूमा अहिले राजनीति चाहिँ नेपालमा भन्दा बाहिर हुन्छ भनेर सुन्छौँ क्या हामी, किनभने नेपालीहरू अहिले बाहिर हुनुहुन्छ धेरै, त्यही भएर नेताहरू पनि आजकल नेपालीहरूलाई फकाउनको लागि गैर आवासीय नेपाली हो भन्ने थाहा हुँदा हुँदै पनि उहाँ फकाउन जानुभएको छ। अनि देशलाई यहाँ राजनीति गर्न चाहिँ फकाउन उहाँहरूलाई जानुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ यो भिसा दिने भन्ने कुराले चाहिँ झन् धेरै चिड्याउँछ होला। त्यस कारणले यो कसैलाई पनि फाइदा गर्दैन, उहाँहरूलाई देशसँगै जोड्नुपर्छ। देश भोलि राम्रो हुँदै गर्दा उहाँहरू फर्किने वातावरण पनि हुन्छ। त्यही भएर यो दूरी नबनाउनको लागि चाहिँ 10 वर्ष भिजा निःशुल्क गर्ने प्रावधान होइन, भिसा नै आवश्यकता नहुने प्रावधान, जोसँग एनआरएनको नागरिकता छ, एनआरएन नागरिकता छ, उहाँहरूलाई भिसा नै आवश्यकता नहुने प्रावधान हुनुपर्छ भन्ने मत राख्न चाहन्छु। त्यस्तै अर्को चाहिँ यो घरेलु हिंसा कसुर र सजाय ऐन यहाँहरूले संशोधनको लागि प्रस्ताव गर्नुभएको रहेछ मन्त्रीज्यू। तर म यहाँ भन्न चाहन्छु, यो निजी विधेयक हामीले संसदमा अस्ति नै दर्ता गराएको थियौँ, मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081। यो विधेयकमा हामीले जलन सम्बन्धी धेरै कुराहरू एकदमै धेरै गृह कार्य गरेर हामीले प्रस्ताव गरेका थियौँ। अब यो घरेलु हिंसा अन्तर्गत यता टुक्रा टुक्री गरेर अलिअलि तेजाबको कुरा राखेर जलनको कुराहरू राखेर ल्याउनु भयो भने पूर्ण हुँदैन। यहाँहरूले देखिसक्नु भएको छ, जलन भन्ने यो कसैले चाहेर आउने कुरा होइन, एक्सिडेन्ट हो। एक्सिडेन्टको हकमा त सरकार संवेदनशील बन्नु पर्यो। यहाँ आग्रह पूर्वाग्रहको कुरै छैन। हामीले संसदमा आज होइन धेरै अगाडि 2-3-4 महिना भइसक्यो हामीले निजी विधेयक बुझाएको, तर अब टेबल भएको छैन। त्यो विधेयकलाई चाहिँ बरु सरकारले ग्रहण गरेर यहाँ प्रस्तुत गर्दा भइहाल्छ। म यो कुरा अनुरोध गर्न चाहन्छु। यो घरेलु हिंसा कसुर ऐन चाहिँ कम्प्लिटली सरकारले फिर्ता लिएर यसको सट्टामा जलन विधेयकलाई जो हामीले यहाँ दर्ता गराएको छौँ त्यसलाई चाहिँ सरकारले ग्रहण गरोस्, मेरो अनुरोध छ। त्यस्तै अर्को चाहिँ दफा 8 मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा एउटा प्रस्ताव ल्याउनु भएको रहेछ। प्रस्ताव राम्रो लाग्यो। यसमा चाहिँ यहाँहरूले चेक अनादरको जरियाबाट उठेको ब्याङ्किङ कसुर, आपराधिक विश्वासघात, आपराधिक लाभपछि चाहिँ लाभ लगायतका कुराहरूमा चाहिँ मिलापत्र हुन सक्ने प्रावधान ल्याउनु भएको छ। त्यो ठिकै पनि हो, एक हिसाबले समाजमा सौहार्दता कायम हुन सक्छ, अलिक समाजमा विश्वासको वातावरण बन्न सक्छ भन्ने हिसाबले ल्याउनु भएको छ। तर यहाँ चाहिँ एउटा यो ब्याङ्किङ कसुर, आपराधिक विश्वासघात र आपराधिक लाभ पछाडि चाहिँ ठगी भन्ने शब्द पनि राखिदिनु हुनको लागि मैले संशोधन प्रस्ताव गरेँ। किनभनेदेखि मुद्दा चल्दै गर्दाखेरि चाहिँ यो चेक अनादरको मुद्दा चाहिँ कतिपय अवस्थामा ठगीबाट पनि उठ्छ। चेक अनादरको जरियाबाट उठेको मुद्दाहरूमा चाहिँ ठगी पनि पर्छ। त्यस कारणले यो ठगीलाई पनि ग्रहण गरिदिनु भयो भनेदेखि जे यहाँहरूले प्रस्ताव गर्नुभएको छ यो समग्र कुराहरू नै समेटिन्छ जस्तो लाग्छ। अनि अन्तिममा एउटा चाहिँ यो दफा 4 मै यहाँहरूले चाहिँ पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम सजाय भएको कसुरदारले कैदको सट्टामा कैद बापत रकम लिई छोड्न निवेदन दिएमा अदालतले कैदमा बस्नु नपर्ने गरी आदेश दिन सक्ने प्रावधान भनेर यो ल्याउनु भएको छ। यो एकदम राम्रो पनि हो। तर यसमा के थप्नुपर्छ जस्तो लाग्छ भने मन्त्रीज्यू, कैदमा बस्नु नपर्ने गरी आदेश भएका कसुरदारको विवरण चाहिँ सरकारी वकिल कार्यालय मार्फत सबै जिल्ला प्रहरी कार्यालयहरूमा रेकर्ड हुनु पर्यो र प्लस त्यो जायरवाला जो छ जायरवालालाई पनि यो कसुरदारले चाहिँ यो कैदमा बस्नु नपर्ने गरी आदेश भएको छ है भन्ने जानकारी चाहिँ दिनु पर्यो। किनभनेदेखि पीडितको सूचना पाउने हक हुन्छ, पीडितले जायरी दिएको कारणले सजाय पाएको छ र उसले त्यो सजाय चाहिँ बस्नु नपर्ने गरी कट्टा भएको खण्डमा त पीडितलाई त जानकारी हुनुपर्छ नि। त्यस कारणले यो पीडितलाई जानकारी हुनुपर्ने किसिमको कुरा पनि हुनु पर्यो। त्यसै गरी यो अदालतहरू जहाँ जहाँबाट निर्णय भएको छ त्यहाँ चाहिँ अभिलेख राख्ने प्रावधान पनि थपिनुपर्छ। यसले गर्दा चाहिँ हामीसँग रेकर्ड हुन्छ, होइन भनेदेखि अदालतबाट फैसला हुँदै जान्छ, त्यो कहाँ रेकर्डमा हुन्छ भन्ने कुरा हामीसँग कहीँ पनि हुँदैन। यो मैले निवेदन गर्न चाहेँ, सर्वोच्च अदालतको एउटा आदेशमा पनि यो कुरा चाहिँ यसो गर्नु भनेर लेखिएको कारणले गर्दा मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अन्तिममा एउटा यो स्वास्थ्य बिमा ऐनमा कार्यकारी निर्देशकको पद रिक्त भएमा चाहिँ यो स्वास्थ्य सेवाको 11औं तहको कर्मचारीलाई खटाउन सक्ने नियुक्ति नहुन्जेलसम्मको लागि भन्ने प्रावधान ल्याउनु भएको छ, ठिकै छ। तर यहाँ मेरो एउटा सानो संशोधन प्रस्ताव के छ भने मन्त्रीज्यू, कार्यकारी निर्देशकको पद चाहिँ 3 महिनाभन्दा बढी रिक्त गर्नु भएन। यति कुरा कानुनमा हामीले स्पष्ट लेखिदियौँ भनेदेखि धेरै लामो समयसम्म पेन्डिङ हुँदैन र कर्मचारीलाई हामीले खटाछौँ भनेर त्यो सरकारले छुट पाउने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दा यति हामीले गर्न सक्यौँ भने सरकारमा चाहे जोसुकै होस् विधिले बाँध्छ, सुशासन कायम हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो संशोधन प्रस्ताव यति छ। मान्य मन्त्रीज्यूलाई एकदम सकारात्मक ढङ्गले ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
संशोधनकर्ता माननीय मनिष झालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सोभिता गौतम।
सम्मानीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी हुँदै गर्दा म पहिला सुशासन भनेर हामीले बुझ्दै गर्दा सुशासन शासनका सबै संस्था, प्रक्रिया, अभ्यासको आधारमा निर्णय गरिन्छ जुन, र त्यो निर्णयको नियमन जसरी गरिन्छ त्यो प्रक्रियालाई सुशासन भन्छौँ हामी। म फेरि दोहोऱ्याउन चाहन्छु, संस्था, प्रक्रिया, अभ्यासको आधारमा गरिने निर्णय र त्यसको नियमनलाई सुशासन भन्छौँ हामी। तर सरकारलाई सुशासन किन चाहियो त्यो अचम्म लाग्दैछ मलाई, किनकि यसरी पनि त सुशासनको अभ्यास त भएको छैन। अनि सुशासनको कुरा गर्दै गर्दाखेरि नेपालमा हामीले उदाहरणको लागि सङ्घीय संवैधानिक निकाय 7वटा, मन्त्री परिषदको मन्त्रालयहरू, प्रदेशको मन्त्रालयहरू, राष्ट्र ब्याङ्क, सार्वजनिक प्रशासन मन्त्रालय, लोकसेवा आयोग सबै गरेर 947वटा निकाय सुशासनको अब्जर्भेसनको लागि रहेछ। तर यहाँ हामीले नियमनको कुरा पनि गरेको छौँ, अभ्यासको मात्र कुरा गरेको छैनौँ, निर्णयको मात्र कुरा गरेको छैनौँ। सुशासनको अंश भनेको निर्णय मात्र होइन, नियमन पनि हो। आज बिहान बैठकको लागि बोलाइयो। हिजो राति अबेर 12 घन्टा अगाडि लगभग हामीलाई सूचना आयो र आज बिहान सबै संशोधनकर्ताहरू चाहिँ उपस्थित हुनुहोस् भनेर आयो। त्यो कुनै औपचारिक बैठक थिएन, दुईजना मन्त्रीहरू उपस्थित हुनुहुन्थ्यो र माननीय मन्त्रीज्यूहरूको उपस्थिति पनि बाध्यात्मकारी जस्तो देखिन्थ्यो अनुहार हेर्दा, र हामी सबैजना उपस्थित भयौँ, हाजिरी पनि गराइएन, औपचारिकता थिएन भन्ने कुरा बुझिहाल्यो। त्यो पब्लिक कन्जम्सनको लागि हामीले त सबैलाई बोलाएकै थियौँ नि भनेर बोलाइएको बैठक हो भनेर हामीले बुझ्यौँ। त्यसपछि यो बैठकमा व्यर्थमा हामी समय खेर फाल्न चाहँदैनौँ भनेर हामी उठ्यौँ। यो सुशासनको अभ्यास, निर्णय र नियमन कसरी गरिन्छ, राज्यले कसरी गर्दैछ प्रतिपक्षप्रति भनेर या सत्तापक्षको सांसदहरूलाई थाहा थिएन होला यो कुरा।
कि आज यो सभा हलको छेउमा बैठक हलमा यस्तो नाटक मञ्चन पनि भयो भनेर। अनि तपाईँहरूलाई किन चाहियो सुशासन, हैन? अर्को कुरा, गृह मन्त्रालयले 77वटै जिल्लाबाट तपाईँहरूको जिल्लामा भइराखेको एनजिओ आइएनजिओको काम कारवाही के के छ त्यसको रिपोर्ट केन्द्रलाई, गृह मन्त्रालयलाई, सङ्घीय गृह मन्त्रालयलाई उपलब्ध गराउनुहोस् भनेको 1.5 महिना अगाडि कुनै पनि जिल्लाले टेरेन र गृह मन्त्रालयबाट हिजो के जानकारी आयो भने कसैले पनि हामीलाई अहिलेसम्म पठाएन भनेर। भनेपछि त्यहाँ के भइरहेछ नियमन, अनि किन चाहियो तपाईँहरूलाई सुशासनको यो संशोधनहरू? त्यसैले गर्दा हामीले काम गर्दैछौँ भने त त्यसमा एक्जिक्युसन गर्ने हो नि। म अलि अनौपचारिक भइराखेको छु र जानाजान भइराखेको छु, मसँग कन्टेन्ट नभएर होइन, मसँग सुशासनको अपेक्षा नभएर हो। केही दिन अगाडि सहकारी सम्बन्धी अपचलन भएको कुरामा एउटा प्रतिवेदन आयो माननीय सांसद सूर्य थापाज्यूको नेतृत्वमा। 1100 चान्चुन पेजको प्रतिवेदन आयो र आज बिहान मन्त्रीज्यूको उपस्थितिमा हामीले विधेयकमा छलफल गर्न बस्यौँ। त्यो विधेयक र त्यो प्रतिवेदनले दिएको सुझावहरू एकअर्कामा मिल्दैन। अब विधेयक पनि सही छ, प्रतिवेदन पनि सही थियो भनेर मान्नै सकिँदैन, दुईटै कुरा सही हुँदै हुँदैन। र त्यो 40वटा सहकारीबाट 87 अर्बको अपचलन भनेर र यो कुराले गर्दा यस्तो अपचलन भविष्यमा हुन सक्दैन, त्यसैले गर्दा यो अपनाइयोस् भनेर माननीय सूर्य थापाज्यूको नेतृत्वमा रहेको सहकारी सम्बन्धी विशेष छानबिन संसदीय समितिले दिएको प्रतिवेदनको सुझावहरू अहिले यही सरकार, यही गठबन्धनको विधेयकले मानिरहेको छैन, टेरिरहेको छैन। भनेपछि तपाईँहरूलाई किन चाहियो सुशासन? आफ्नै गठबन्धनले बनाएको एउटा प्रतिवेदन मान्नुहुन्न र अर्को विधेयक बनाउनुहुन्छ भनेपछि यो आफैमा त कोअर्डिनेसन छैन तपाईँहरूको, एउटा डकुमेन्ट र अर्को डकुमेन्टमा भने अनि सुशासनको यस्तो दस्तावेज लिएर आएर समय किन खेर फाल्दैछौँ हामी? र अर्को कुरा, यो सुझावहरू कुनै पनि अवलम्बन हुनेवाला छैन। र हिजो पनि मैले भनेको थिएँ, यो सहकारी, यो समावेशिता, यो सबै कुरा हुन्छ हुँदैन भनेर सङ्ख्यागत रूपमै त्यहीँ सकिन्छ। त्यसैले गर्दाखेरि यो जब एउटा प्रतिवेदन त्यसले दिएको सुझाव तपाईँको अर्कै विधेयकको सुझावहरूले अवलम्बन गर्दैन, तपाईँको आफूले दिएको सर्कुलेसन तपाईँको सिडिओ कार्यालयले टेर्दैन, अनि हामीलाई 12 घन्टाको सूचना दिएर तपाईँहरूले बैठकमा बोलाउनुहुन्छ र तिमीहरू हाजिर हौ, यो भनौ भन्नुहुन्छ भने यो सुशासनको दस्तावेज र यो सबै चिज किन गर्दैछौँ हामी भनेर यो अपेक्षा सहितको गुनासो हो।
मान्य सदस्य समय सकियो। मान्य सदस्य समय सकियो।
किनकि यो यहाँ उपस्थितिले पनि देखाउँछ कि तपाईँहरू यो डकुमेन्टको अनरसिप कति लिइरहनु भएको छ भनेर सत्तापक्षको उपस्थितिले पनि देखाउँछ। तपाईँहरू धेरै कमले सुनिरहनु भएको छ, तर सामाजिक सञ्जालमा धेरैजनाले सुनिरहनु भएको छ कि यो देशमा सुशासनको ओनरसिप सत्तापक्षले कति लिइरहेको छ भनेर। धन्यवाद।